लसुन रोपिसकेको अनि के के उयो धनियाँ पनि छरेको।
आएको हो।
यिनी चाहिँ मेरी बुढी। ल गुड मर्निङ सेवारो अनि नमस्ते है। आज चाहिँ धरान अपडेट भ्लग युट्युब च्यानल मार्फत चाहिँ आजको कामकाजतिर चाहिँ अब म लाग्नु पर्यो नि त। सुरुमा चाहिँ यहाँ मेरो सेनाहरू यहाँ टन्नै छन् क्या। ल 3 6 3 6 7। ल यहाँ एउटा ओथ्रा बसिसकेको छ भने यहाँ 7वटा छन्, यता दुईवटा अघि निस्केछ। चारो सिक्दै क्या हौ। ल यहाँ चाहिँ हिजो मेरो बुढीले ध्वंसै गरेछ। यहाँ के के छरेको छ, यसरी बेरबार पनि गरेछ। लु तिमीहरूको चारो सकिएछ, लिएर आउनु पर्ने भयो नि त, भन्दैन पनि घरबाट। हो र, देख्दिनँ त हौ। ए यहाँ खाना पनि रहेछ, खाना पनि दिइपठाउँ। हँ लु लु छिटो उठ, बुवालाई त्यहाँ चिया बनाइदेऊ भनेको सुनेन? लु आऊ यता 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 यता। आ आ आ आ। ल साथीहरू, हाम्रो चाहिँ मर्निङ टाइममा चाहिँ यसरी सुरु हुन्छ हैन। मेरो यहाँ दुईटा बाख्रा पनि छ, यो दुईटा बाख्रालाई पनि मलको चाहिँ दिनै पर्यो हैन। ल ल ल ल ल ल ल बुवालाई चिया बनाइदेऊ भनेको सुनेन?
कति चिन्ता हो बुवाको, बनाइदिन्छु नै भने।
ल हाम्रो बुवा चाहिँ अघि कुच्चो बोकेर यहाँ के गर्दैछ? माइली बुहारी चिया बनाइदिँदैछ है, चिया बनाइदिँदैछ ल।
ए ल।
सिताइङ्गे जा अन्देन? सिताइङ्गे जा?
अच्छा।
ओके। ल मेरो गाडी सायद फुल भयो कि हाफ भयो, फुल भएछ। म चाहिँ सामान पुर्याउनु जानुपर्ने भयो, त्यही भएर यहाँ गाडी। ओके ओके, मलाई पनि थोरै देऊ न अनि खाजा। त्यो चिया
भन्नु छैन, भात अलिक धेरै धेरै
चिया मात्रै त खाएर त के जानु खाली पेटमा। यो बटुकाको कसलाई? हँ?
सुनिसालाई अलिकति दिनु।
मलाई अलिकति दिइपठाउ न त। ल thank you. ल शान्तालाई खाना दिइहाल। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा मान्छेको
बाउलिन्छ घरिघरि चाहिँ।
एउटा मान्छेको मायाले। ए दाल छ खोइ, दाल अलिकति देऊ न।
किचन चोकन मिलेछ न। घडी हेरेको 8 बजिसकेको।
5 बजी नै पो उठ्नुपर्छ त नि। चाकमा घाम निस्किने गरी सुत्छ नि।
ल मैले त्यहाँ पपिराखेँ। अरूको चाकरी गर्दै जिन्दगी जाने रहेछ।
सुम्निसा हेर न, चिया नै नखाइ नसकी खाजा खान थालेछ। तर के हुन्छ, चिया पनि खानु। हिजो
धनियाँ, सोफा, लट्टे, साग सबै लगाइसक्यौँ नि।
अनि उयो साग चाहिँ
खै त्यो त अर्कै बेग्लै लाउनु पर्ने हो कि।
त्यहाँ पनि हाल्नु पर्दैन,
तल्लोपट्टि त्यहाँ खाली ठाउँ छ,
माटोमा अलिक फैलिन्छ क्या त्यो।
हानिदिइराख्नु नि त्यसो भए त्यो त भित्ता साइडमा।
भरे तिमीले हान न।
मधेसी प्याज चाहिँ ल्याएर रोप्नुपर्छ।
हुँदैन त्यो प्याज चाहिँ। बरु पहाडे चाहिँ त्यो चाहिँ खोजेर ल्याएको हुन्छ। मधेसी प्याज त के किनेर खाइरहेछ त हौ।
होइन, पछि काटी खानुलाई
दुईवटा टिन लिएर आउनुपर्छ होला हौ त्यो छेक्नलाई क्या, हाँसहरू यता गर्दै गर्छ नि।
तिनीहरूलाई त्यहाँ एरियाभित्र छेकिराख्नु पर्ने। बाख्रालाई पनि त्यहाँ खोरमा लाउनुपर्छ होला, त्यहाँ मल त चाहिन्छ सब्जीहरू रोप्दा।
अनि घाँस काट्नु अल्छी गर्छौ तिमी।
अब बेलुका बाहिर भए पनि बिहान राति चाहिँ भित्रै होस् भनेको नि। घाँस काट्न त केही अल्छी गर्नु।
सुम्निसा, सुम्निसा। ल साथीहरू, मेरो त घरमा यस्तै छ हालत।
क्यामेरा पो तेर्साएको छ।
हस् त, धन्यवाद।